यसरी ल काम भइरहेको छ। पानी परिहाल्छ, त्यो भएको हुनाले गर्दाखेरि तिर्पल लाएर भए पनि उहाँहरूले काम गरिरहनु भएको छ। यस्तो दामी हुन्छ गमलाहरू सजाएर। हेर्नुहोस् त हात, यो चाहिँ मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको, यस्तो दामी छ कि हो my God, मनै लोभाउने अचम्म अचम्मको छ क्या यहाँ। यो श्रम संस्कृति विभागमा चाहिँ छुट्टै छुट्टै हामी हेर्न सक्छौँ क्या। त्यही पल्टनकै पाराको गर्नु खोज्नु हुँदो रहेछ क्या।
त्यो भएर अनि बुढाहरू बिच्किन्छ नि त। अनि अब हामीलाई चाहिँ फेरि त्यस्तै बानी बसेको हुन्छ, त्यस्तै चाहिन्छ है।
है।
त्यो ग्लासहरू पनि टक्क मिलाएर राख्ने, त्यो थालपोतीहरू पनि मिलाएर राखेन भन्छ कि हुन्छ भन्छ, हुनु त हुन्छ नि।
ए युकेबाट आउनुभयो?
आएको। हजुर, अनि यहाँनिर अब युट्युबमा चाहिँ हेर्दा हेर्दा आज त्यहाँ आएर।
ए भनेपछि आज पहिलोचोटि पो आउनुभयो क्या?
हजुर,
ए भनेपछि युट्युबमा युकेमा बसेर हेरिबस्नुभयो है, आज प्रत्यक्ष आउनुभयो।
त्यही हो अझै भनेर अनि यतातिर चाहिँ हेरेर जाउँ भनेर।
ए कस्तो लागिरहेको छ त प्रत्यक्ष हेर्दाखेरि चाहिँ आन्टी
एकदम राम्रो, रमाइलो।
है?
अनि।
आज तपाईँहरूको विशेष फुल रोप्ने कार्यक्रम भइरहेछ।
हजुर हजुर, त्यो अब यो हामीले नगर्दा हेर्न अब चाहिँ दिने बेला भयो कि त्यसको लागि।
हजुर। अह ल हजुरको सपना पुरा भयो है, तपाईँको चाहना यहाँ अघि भन्नुहुँदै थियो होइन, दिनु भएन चाहिँ म रोप्छु आफै लिएर भन्नुहुँदै थियो। सो एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद सानी दिदीज्यू र हाम्रो क्याप्टेन पूर्ण दाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँले हुन्छ रोप्नुहोस् भनिदिनु भयो होइन।
होइन, हामीलाई अब यस्तै मात्रै चाहिरहेको उहाँहरूले।
हो तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म माछा राई उपस्थित भइसकेको छु। अनि अघि चाहिँ क्या यस्तो चर्के घाम, यस्तो चर्के घाम लाग्यो कि, तर अहिले एक्कासी हेर्नुहोस् न, यहाँ आइसकेपछि चाहिँ मौसम हेर्नुहोस् त माथि, ओहो my God, कालो र निलो भएर होइन पानी नि पर्ला जस्तो भइसक्यो त हौ। के को आवाज माथि। अनि यस्तो मलाई त टेन्सन भयो त, पानी परेको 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 परेको। अनि अहिले चाहिँ अब आजबाट चाहिँ घाम लाग्छ होला भन्ने लागेको त। के छ मेरो भाइ एक्लै?
एक्लै छु, एकछिन आइपुग्छ कि पानी पर्दैछ।
ए त्यही त, कस्तो है पानी आउला जस्तो भयो नि,
खै पानी पनि कति आएको आएको आएकै आएको आएको।
यस्तो चर्के घाम तल लागिरहेको थियो क्या।
तल चाहिँ।
यहाँ आउँदा आउने बित्तिकै पानी पर्ला जस्तो भयो त, टेन्सन बनायो। राइट हुन्छ भाइ, ल अगाडि बढ्नु, अहिले भने अगाडि बढ्नु। अहिले हामी बसेर गीत गाउनुपर्छ दुईजना। के गर्ने अब म चाहिँ अब आरा धरान गोर्खा चौतारीसम्म जानेछु। अब के गर्नु, यहाँसम्म आएपछि त्यहाँ नगए त फेरि चित्त बुझ्दैन। आएर हामी यसरी जाँदैछौँ। अनि यहाँ चाहिँ यो एक उचुली के भन्छ हातको, यहाँ हेर्नुहोस् त, यसको माथिको चाहिँ यो रुख के प्लान्ट, यो कुन रुख हो, यस्तो दामी भएछ हेर्नु त, फुलेको जस्तो देखेको त्यो माथि माथि रातो हरियोमा रातो, कस्तो दामी। ओ my God, म त हेरेकै हेरेकै भएँ। हेर्नुहोस् त हात, यो चाहिँ मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको, यस्तो दामी छ कि ओ my God, मनै लोभाउने अचम्म अचम्मको छ क्या यहाँ। यो श्रम संस्कृति विभागमा चाहिँ छुट्टै छुट्टै हामी हेर्न सक्छौँ क्या। अनि यता हाम्रो भाइ है, के गर्ने, काम अलिक कम भएपछि निन्द्रा लाग्छ भाइ, के गर्ने, हाई गर्दै भए पनि काम गर्नै पर्यो, यो पेटले गर्नै गर्यो है। ठिक छ, ड्युटी त रहेछ भाइको है, पानी पनि पऱ्यो भने ड्युटी छोडिँदैन। कस्तो एक्कासी पानी पर्ला जस्तो भयो नि यहाँ, अघि एकदम घाम लागिरहेको थियो। ल हामी अगाडि बढ्यौँ। बिचरा हाम्रो आरा धरान फोटो स्टुडियोमा चाहिँ तपाईँहरूले फोटो बनाउनु सक्नुहुनेछ। अनि हाम्रो फोटोग्राफर भाइ उहाँ चाहिँ अनि सबैलाई सुविधा दिइरहेको छ। श्रम संस्कृति पार्कमा आउँदा चाहिँ तपाईँहरूले विभिन्न सुविधाहरू पाउनुहुनेछ। अब क्यामेरामा चाहिँ फोटो खिच्न इच्छा छ भने अनि लगातारै फोटो निकालेर फ्रेममा होइन फ्रेमिङ गर्न मन छ भने तपाईँहरू श्रम सृष्टि पार्क आउँदाखेरि तपाईँहरूले 5 मिनटभित्रमा फोटो पाउनुहुनेछ। अनि एकदम सस्तो मूल्यमा। ल आज भने हामी आज चाहिँ म मौनता क्षेत्र पनि जाउँ जाउँ जस्तो लागिरहेछ, हेरौँ। ल एकै खालको कुर्ता हौ, ओ my God, है कस्तो राम्रो देखेँ, कति राम्रो देखेको क्या, एकै खालको।
एउटा कोसीको
आहा, अनि यहाँ चाहिँ मेरो हर्क साम्पाङ आइजूको फोटो, अनि यहाँ प्रतिमा।
खै छैन।
ल खिचौँ है, खिचौँ खिचौँ फोटो। अब हुनेवाला मन्त्री मेरो हर्क साम्पाङ आइजू, अनि फोटो अहिले नै खिचिराख्नुपर्छ। ल ल गोर्खा चौतारीको वालको यो सरसफाइ हुँदैछ मामा।
हजुर,
ल ठिक छ,
अब सञ्चालन गर्ने दिन आउँदैन।
हो नि आइस है। अब त 3 दिन मात्रै बाँकी छ काम गर्नु होइन?
हजुर, एकदम मारामार छ आज पनि,
बराबर है, गाह्रो छ हाम्रो बुबुलाउरे मामाहरूलाई है बिचरा, के गर्नु।
मारामार भइसक्यो। हजुर,
ए होइन, उद्घाटन कार्यक्रम
हस्तान्तरण गर्ने दिन 21 गते
गोर्खा चौतारी चाहिँ
यो चौतारी
उद्घाटन गर्ने कार्यक्रम आउनु आँट्यो कि, त्यही भएर
हामीले बनाएको, लाउरेहरूले बनाएको चौतारी।
हो नि। अब नगरलाई हस्तान्तरण गरिँदैछ होइन मामा?
हजुर, अब 3 दिन भयो,
अनि तपाईँहरू भ्याइ नभई काम गरिरहनु भएको छ। दुबो हो,
के गर्नु त, आँटिहाल्यो,
आँटेको पुरा पनि भयो।
आँटिसकेपछि त गर्नै पर्यो त।
दुबो पनि कति छिटो ठुलो ठुलो भइसकेछ है।
हजुर,
अह
राम्रो देखिएन कि त्यही भएर
काट्ने कैँची भए त सट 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 है। ए कैँची पनि नचाहिने रहेछ मामाले त, आइडिया भए हुने रहेछ।
यो हामीले पल्टनमा पनि यसरी नै गर्थ्यौँ कि
ए हो र, ए
हाम्रो गाडहरू सरसफाइ गर्दाखेरि घरको वरिपरि सबै यसरी नै काट्थ्यौँ कि, तर खुकुरी दिन्छ त हामी उहाँ त
हजुर, ए हजुर हजुर, ए अह है, त्यही भएर तपाईँहरूलाई जस
सजिलो हुन्छ क्या।
काम गर्नु सहजै हुन्छ नि होइन, सबै त्यो अनुभव लिइसक्नु भएको छ नि त होइन, त्यही भएर।
हजुर,
ल
25 वर्ष गऱ्यो अनि अनुभव त मोटामोटी आइहाल्छ नि।
है 25
फेरि हामीले गर्नु थालेपछि नबिसाइ नन स्टप हो नि त।
25 है। तपाईँहरूको फेरि लाउरेहरूको चाहिँ साँच्ची नै हो, काम गर्न थालेपछि नो स्टप है, काम गरेको गरेको गरेको।
स्टप भनेपछि मात्रै बल्ल स्टप।
ए तपाईँहरू त नि पल्टनको जस्तै यता घरमा पनि फेरि त्यो नियम पनि गर्नु हुँदो रहेछ है। प्राय लाउरेहरूको घरमा के म अलिकति हेर्छु नि उहाँहरूको त्यो शासन के त्यही पल्टनकै पाराको गर्नु खोज्नु हुँदो रहेछ क्या।
त्यो भएर अनि बुढाहरू बिच्किन्छ नि त। अनि अब हामीलाई चाहिँ फेरि त्यस्तै बानी बसेको हुन्छ, त्यस्तै चाहिन्छ है।
है,
त्यो ग्लासहरू पनि टक्क मिलाएर राख्ने, त्यो थालपोटीको पनि मिलाएर राखेन भन्छ कि त्यो हुन्छ भन्छ, हुनु त हुन्छ नि, राम्रो देख्दैन भन्ने कुरा हो मेरो चाहिँ। अनि छोरीहरू पनि रिसाउँछ नि त,
कहिलेकाहीँ त बाबाले कति कराएको होला भन्नुहुन्छ होला है,
कराएको भन्छ नि। अब हुनु त अब मैले कराएको त होइन,
होइन? तर नि अब तपाईँहरू त बानी परेको छ होइन, त्यही खालको अब होइन एउटा चिटिक चाटक होस् होइन एकदम हरेक।
हाम्रो त अब त्यो लुगाहरू पनि चट्ट पटाएर राख्ने, मोजा पनि चट्ट पटाएर राख्ने बानी छ नि त।
हो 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 हो,
अनि फेरि कहाँ राख्ने भन्ने कुरा सधैँ एकै ठाउँ क्या, खोज्दाखेरि चट्ट भेट्ने।
ए ए एउटै ठाउँ, अह पक्कै पनि एकदमै।
अब जता पायो त्यत्रो खानु त हतारको बेला त भेट्दैन नि त।
ओ हो हो हो, पल्टनमा त फेरि समस्या हुन्छ होइन।
त्यो चाहिँ अब हाम्रो उहाँ इमर्जेन्सी हुँदाखेरि हामीलाई त्यो भनेको हुन्छ नि त, आफ्नो चाहिने सामान चाहिँ ठ्याक्कै एक ठाउँमा हुनुपर्छ।
हजुर, ए भनेपछि
केही इमर्जेन्सी पऱ्यो भने चाहिँ सट्ट बोक्ने हिँडिजाने।
आँखा चिम गर्दा पनि भेटोस् होइन।
हजुर, त्यो हो नि त।
राम्रो हो नि त होइन एकदमै।
हजुर, अब के गर्नु,
पानी पो पर्नु सुरु भयो त मामा,
पानी परे पनि अब सुरु गरिहाल्यो।
त्यही त है, काम रोकिँदैन।
नमस्कार।
ए नमस्कार। ठिक छ एकदमै। अब सबैजना माथि पनि खटिरहनु भएको छ है।
हजुर, अब लगभग अब आजको सकिन आँट्यो, गमलाहरू मिलाइयो होइन,
ए हो, ए फुलहरू पनि रोप्ने के भन्नुहुँदै थियो नि?
फुलहरू रोप्ने,
ए
अनि वरिपरि साफसफाइ
ए सरसफाइ विशेष चिटिक्कै भयो, साह्रै राम्रो गजबको भयो।
अब यो चाहिँ अलिकति जानुपर्छ कि अब किचन बनाउनु पर्छ जानु।
यो ओहो
लिएर आयो अनि बिग्रेको हो कि
उब्रेको होला त्यो धेरै भएर। ए ड्यामेज भएको। ए ओहो, आमा यता पनि सबजना खटिरहनु भएको छ हौ। राइट, लाउरे मामाहरूलाई त मान्नुपर्छ काम गर्नु। ल ल, सब एक्साइट सबैजना। ए फुल रोप्नु भएछ गमलामा है। ओ my God, नमस्कार। अहो गजबको कस्तो दामी प्लान्ट हो। ओ my God, यो त नेचुरल कस्तो मजाको क्या। यो चाहिँ मेरो घरमा पनि छ यो खालको, साह्रै गजब लाग्छ। ए आज रोप्नु भयो
यहाँ चाहिँ अब उयो वाटर उयो गर्ने हो कि? ए होइन,
है?
त्यो त खुकुरी राखेको।
खुकुरी हो। ए
नमस्ते दाजु। यहाँनिर काजीमा चाहिँ हेरेको हामीले त सकी भिजा पाउनु त नपाउनु त नि।
अब 21 गतेबाट पाउनुहुन्छ।
अहिले काम हुँदैछ। 21 गतेबाट चाहिँ तपाईँहरूको
ए होइन, मैले पनि म त यहाँ आइपुगेँ हेरेको मात्रै कि, अनि यसो हेरेर
त्यहाँ पछि त सबै।
अब 21 गते चाहिँ हस्तान्तरण हुन्छ नगरपालिका हाम्रो प्रमुखलाई।
नगरपालिकालाई
हजुर हजुर,
त्यसपछि चाहिँ अब उहाँहरूले नै अब गरिहाल्नु।
ए
त्यस दिनदेखि चाहिँ अब खुल्ला भयो।
कहाँबाट आउनुभएको आन्टी चाहिँ?
घर त यहीँ हो, तर म अहिले चाहिँ युकेबाट भर्खर आएको।
ए ए युकेबाट आउनुभयो?
हजुर, अनि यहाँनिर अब युट्युबमा चाहिँ हेर्दा हेर्दा आज त्यहाँ आएर।
ए ए भनेपछि आज पहिलोचोटि पो आउनुभयो क्या?
हजुर,
ए भनेपछि युट्युबमा युकेमा बसेर हेरिबस्नु भयो है, आज प्रत्यक्ष आउनुभयो।
त्यो भनेर अनि यतातिर चाहिँ हेरेर जाउँ भनेर।
ए कस्तो लागिरहेको छ त प्रत्यक्ष हेर्दाखेरि चाहिँ आन्टी?
एकदम राम्रो रमाइलो।
है
अनि उहाँ युट्युबमा हेर्दा हेर्दा आज चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यो।
को को आउनुभयो?
छ छोरा ऊ पनि अगाडि हिँडेछ नातिनी, सबै परिवार यता घुम्न आएको थियो, अनि यता हेरेर जाउँ भनेर।
ए छोराहरूसँग। ए आहा, ए है, भनेपछि आज प्रत्यक्ष आउनुभयो मेरो हर्क साम्पाङ राईजीको भिजनमा बनेको पार्कमा।
हजुर हजुर, ल धन्यवाद है।
हस् धन्यवाद आन्टी, हस् बाई। र यता हाम्रो मामाले चाहिँ फुल गमलामा रोपेर सरसफाइ विशेष गरेर चाहिँ अब यो गोर्खा चौतारी चाहिँ अब नगरलाई हस्तान्तरण गर्ने कार्यक्रम र त्यसै गरी उद्घाटनको दिन आइसक्नु लागेको हुनाले गर्दा पनि हाम्रो भुकुलाउरे मामाहरू सबजना यसरी खटिरहनु भएको छ। अनि हेर्नुहोस् त्यस्तो मजाले फुलहरू रोपेर, ओ my God, हेर्नुहोस् त्यस्तो दामी, यस्तो दामीले फुलहरू रोपेर फुल। ल यसरी चाहिँ गमलामा फुलहरू रोपिँदैछ। ल यहाँ हाम्रो मामाले चाहिँ प्लान्ट रोप्नु हुँदैछ फुल। आहा,
राम्रै हुन्छ।
यो त कस्तो राम्रो हुन्छ पछि, यो ठुलो हुन्छ कि, अब अहिले त सानो छ नि त, अनि यो यस्तो यस्तो पातहरू फाल्नुपर्छ पछि, यो जागिसकेपछि राम्रो हुन्छ। हो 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 हो। ल आज तपाईँहरूको विशेष फुल रोप्ने कार्यक्रम भइरहेछ।
हजुर त्यो अब यो हामीले नगरलाई हेर्न दिने बेला भयो कि, त्यसको लागि हेर्नु राम्रो बनाएर कोसिस गर्दैछु।
हजुर, हो हजुर, हो सर, एकदम राम्रो कुरा, एकदम एकदम। यसरी चाहिँ हाम्रो मामाले फुल रोप्नु हुँदैछ है गमलामा। प्लान्ट फुलहरू सबै प्लान्टहरू मात्रै हो यिनीहरू त।
योभन्दा त्यही राम्रो हो, योहरूभन्दा त्यही राम्रो लाग्छ।
हजुर यो त फेरि कत्रो हुन्छ पछि, कम्ती फैलिँदैन। यो पनि राम्रो प्लान्ट हो। ल यसरी निकालेर रोप्नु हुँदैछ। हो त्यसै कस्तो राम्रो देख्यो है। आहा भइगयो त, पछि फेरि अर्को रोप्दा पनि हुन्छ। आहा अरूभन्दा पनि पछि सुक्खा लाग्दा चाहिँ समस्या है, पानी पुऱ्याउनु गाह्रो। अनि अहिले त ठिक हुन्छ कि पछि चाहिँ।
अहिले त पानी हिरो त्यहाँ।
अहिले त हुन्छ मामा, रोप्नुहोस् ल। हस् ल हेर्नुहोस् है दर्शक यसरी फुलहरू रोपेर। ओहो हो, अनि यता गीत लाएर उहाँहरूले चाहिँ काम गरिरहनु भएको रहेछ।
गीतमा कपिराइट लाग्छ कि भन्ने मलाई डर भएर म चाहिँ यता भागेर आएँ। त्यो पनि सुन्नु चाहिँ सुनिरहेछ। यो कुन खालको प्लान्ट रहेछ, कस्तो मजाको। ओहो, अनि यो तर्को हाई आहो my God, कहिले आउनुभएको? नमस्कार।
के हप्ता भयो,
ए हो र, ओहो हो, ल खुसी लाग्यो, धेरै पछि भेट भयो हाम्रो सानो दिदी ज्यूसँग। 2 हप्ता भयो आउनुभएको?
2 हप्ता भयो,
ए हो, अनि एहे ल,
साह्रै बिदा भएर रोपिराख्नु
यो हजुरले रोप्नु भयो अहिले?
उहिले उहिले गर्ने।
अँ होइन, अहिले चाहिँ क्या यो सयपत्री फुलहरू?
होइन, अहिले चाहिँ रोपेको हजुर,
ए कहाँबाट ल्याउनु भयो बिरुवा चाहिँ, घरबाटै?
किनेर हजुर।
ए किनेर है? ओहो हो हो, सानी राई धरान 11। ल आमा, यो फुल रोप्नु भएछ अनि यो घरलाई चिटिक्कै पार्नु होइन। अब घर भएपछि फुल बेगरको घर अलिक फिका हुन्छ कि होइन, त्यो भएको हुनाले गर्दा पनि तपाईँले फुल रोप्नु भएछ। यता अब रोप्नु त प्लान्टहरू लाउरे मामाहरूले धेरै रोप्नु भएछ, स्नान प्लान्ट।
अब यिनीहरूमा अनि बिरुवा लिएर रोप्नु पाइने भने म लिएर टन्न रोपिदिन्छु।
हजुर। ए ए आफै रोप्नु पाइने हो भने चाहिँ। ओहो
पाइने भने चाहिँ, नपाइने भने चाहिँ त फेरि मैले सुनेको छु एउटा गमलाको 2000 जम्मा गऱ्यो भने उहाँहरूले नै बिरुवा पनि लाउने माटो पनि पुर्ने भनेर चाहिँ सुनेको।
हजुर, बाहिरी अनि मिलेन नि त। हजुर। अह
तर त्यो अब म चाहिँ पैसा नदिने बिरुवा चाहिँ लगाइदिने भनेर सोचिरहेको।
ए लगाइदिने। आहा तयारी।
हजुर,
बिरुवा टन्नै घरमा होला नि त होइन?
बिरुवाहरू छ, मैले सयपत्री यिनीहरू एक दुईवटा मात्रै किनेको, अनि अरू घरकै बिरुवाहरू हजुर हेरौँ अब कस्तो हुन्छ।
आहा ए ए अरू चाहिँ घरकै ल्याउनु भयो भनेपछि। अँ राम्रो हुन्छ सयपत्री फुल त फुलि पनि राखेको रहेछ।
ए यसो
यो फुलेकै किन्नु भएको?
एकैचोटि झलक्क देखियोस् भनेर नि।
कसरी भन्दो रहेछ फुलेको चाहिँ?
40 रुपियाँ
ए ठिकै हो नि त है। अब एकखेप झप्पै राम्रो देखिन्छ नि त होइन। अनि यो फुलिसक्छ तिनीहरू ट्याक्कै फेरि हुन्छ क्या।
हजुर,
अनि तपाईँको बसाइ युकेको है कस्तो थियो? निकै पछि आउनुभयो होइन, लगभग कति महिना बस्नुभयो?
10 महिना धेरै त होइन।
10 महिना है? र पनि यस्तो हुँदो रहेछ क्या, भेटिराख्ने मान्छेसँग नभेट्दा चाहिँ वर्षै बित्यो जस्तो लाग्दो रहेछ क्या।
हो,
अब हजुरहरूसँग भेटिराखिन्थ्यो है, कुराकानी भइराख्थ्यो। अनि अब हजुर त फेरि अब नेपालमा आएपछि त फेरि खाली बस्नुभन्दा खाली गार्डनतिरै त्यो भएको हुनाले पनि ला अब त आउनुहुन्न क्या भन्ने लाग्थ्यो कि कहिलेकाहीँ मलाई।
नआउने नि। अब यस्तो नि, अब उहाँ भनेको एउटा आमाको भूमिका निभाउनु पर्ने छ।
हो हो अह
अब यहाँ भनेको आफ्नो ठाउँको आफ्नो देशको यहाँ पनि एउटा भूमिका छ नि होइन।
हो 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 अह निभाउनु छ नि हो। अह
त्यसरी म बराबर नै हो।
ए फेरि अब फर्किनुहुन्छ कि अब चाहिँ?
पछि
ए फेरि पर्सि? ए भनेपछि तपाईँ त
खेलाती जस्तो क्या, सपना हो कि विपना हो जस्तो हुँदैछ म नानी।
ओहो है, भनेपछि त पाहुना मात्रै पो नेपालमा त तपाईँ
हजुर, एकदम पाहुना घरमा आगै बालेको छुइनँ, बाहिर बाहिर
है। भनेपछि पाहुना बनेर आउनुभयो, पाहुना खाँदै ठिक छ होइन?
एकदम। हजुर, फुर्सद भयो कि यता
खुसी कुरो। फुर्सद भयो कि त अब श्रम गर्न आइहाल्नुहुन्छ तपाईँ।
यहाँ चाहिँ जम्मा धप्पा थियो नि त। अनि अस्तिको दिन आएर यिनीहरू त काटेर खनिराखेको, यहाँ युकेदेखि लिएको अनि दल छरिराखेको छु। अब उम्रिन्छ उम्रिँदैन।
ए ए अह
उयो सयपत्री चाहिँ झलक्कमा थियो, यो त अब मरिजान्छ होइन।
ए अर्को चाहिँ के छर्नु भएछ फुल?
अनि त्यो मसिनो सिजन फुलहरू अस्तिको दिन खनेर छरिराखेको छु।
ए ए अह हजुर हजुर।
अब मौसम कस्तो हुन्छ उम्रिन्छ उम्रिँदैन।
अँ हो हो पक्कै। अनि तपाईँले सानो बोट पनि लाउनु भएछ सानी राई धरान अब 11 होइन?
यसले रोकिराखेको हुनाले यसको इज्जत बचाउनलाई
अँ आज फुलेको फुल किनेर ल्याउनु भयो इज्जत बचाउन।
हजुर, यसको यो नामको प्लेटको इज्जत बचाउनलाई खङ्लङ्ग यो माथि छ त, फालिदिनु नि माया लाग्छ।
हजुर हजुर, बिचरा है, माया लाग्छ होइन?
माथि अम्बकमा एउटा त्यो इज्जत बचाएको छ फलेर।
फलेर भनेपछि इज्जत बचाउनलाई आज सयपत्री फुल होइन मजाले यसरी फुलेको नि किनेर लिएर चाहिँ हाम्रो सानी दिदीज्यूले चाहिँ रोप्नु भएको छ यहाँ। र खुसीको कुरो है, तपाईँले अब विभिन्न ठाउँमा धेरै फुलहरू पनि रोपिसक्नु भएको छ र गार्डनतिर है, अनि खुसी लाग्छ जस यसरी धेरै माया गर्नुहुन्छ है। अब
फुलहरू रोप्नु एकदम आनन्द लाग्छ क्या।
है।
साँच्चै
अनि जस्तै कि अब दिदीज्यू, अब युकेमा बस्दाखेरि कतिको याद आउँछ नेपालको, अनि आफूले यसरी गरेको ठाउँहरूको
त्यो त अलिक कहाँ कति आउँछ भनेर न जोख्ने न ऊ भर्ने पारिमा न परिमा, अनि न नाप्ने जोख्ने सीमै छैन नि।
है, जाउँ जाउँ लाग्छ होला है? त्यही त, सीमै छैन है। जानु उता भयो भने मन चाहिँ यतै होला होइन
कति लाग्छ लाग्छ। म डेली हेर्छु नि, अनि बसेपछि टिभी हेर्ने त्यही हो, यतैको हेरिबस्छु।
है? हो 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 है। खुसीको कुरा होइन। धेरै अब के गर्नु, अब युकेतिर पनि अब बसे आफ्नो छोराछोरी अब उतै हुनुहुन्छ होइन, त्यो भएको हुनाले गर्दा पनि जानै पर्यो। अनि अब यता भनेको त झन् आफ्नो होइन जन्मभूमि अब होइन, अनि ठाउँ होइन।
ठाउँ सबै चिनजान आफन्तहरू हामी अझ पोको झन् आफन्त एक भएर जुटेर बसेको छौँ।
अह
झन् माया बढिराखेको छ।
है।
बिर्सिने कुरो त आएन।
अनि हो हो बिर्सिनु हुँदैन।
म त लेटाङ जानलाई तयारी भएको, साडी लाएर उमा ग्रिन टीमा पुगेको 11 बजी भन्नुभएको थियो।
ए आज हजुर हजुर।
भन्दा म 11 बज्नु 15 मिनटमा पुगेको, हिँडिसक्नु भएछ।
ए
फेरि फर्केर आएपछि यता।
ए भनेपछि आज है जानु पाउनु भएन, छुट्यो गाडी,
हजुर, अलिकति त्यो टाइम टेबल मिलेन।
टाइम टेबल। ओहो ठिक छ त। अब उता गाडी छुटेको हुनाले त तपाईँले यता इज्जत राख्नुभयो नि त फुल रोपेर। नमस्कार दाइ।
नमस्कार। दुईजना यहाँ हाम्रो दिदीबहिनी रोप्दै हुन्छ होला यहाँ।
ए यहाँ चाहिँ हाम्रो दिदीज्यूले भन्नुहुँदै थियो
होइन, मैले त्यो भुइँमा मात्रै रोपेको भाइ।
ए उता मात्रै रोप्नु भयो
यसमा लिएर रोप्नु
होइन, हामी रोप्नु
मिल्छ
चाहियो भने चाहिँ म लिएर रोपिदिन्छु।
यो पनि यहाँ राख्नुपर्छ दुईटा त्यहाँ दुईटा यहाँ।
भएको दाइ।
यहाँ अब यसलाई रोप्दैछौँ कि मैले हामी सबै
हजुर हजुर। ए अह
यो सबै आज साइटिङ गर्दैछौँ।
ए भनेपछि आजै रोपिसक्ने है यिनीहरू चाहिँ?
यसलाई साइटिङ गर्दैछ आज भयो भने आज सबै सकेर।
ए ए अनि यहाँ हाम्रो सानी दिदीज्यूले चाहिँ यहाँ रोप्नु दिनुहुन्छ नि, म रोप्नु पर्यो भन्नुहुँदैछ उहाँले।
ए होइन, रोप्दा त राम्रो नि त नि,
उहाँले आफै लिएर रोप्नुहुन्छ अरे कि बिरुवा।
त्यसो भने भोलि म लिएर रोपिदिन्छु।
झन् राम्रो नि त्यसो भए त।
तिन चारवटा त माटो चाहिँ भरिदिनुहोस्, भोलि लिएर रोपिदिन्छु।
हामीलाई मद्दत हुन्छ।
बिरुवा चाहिँ म ल्याउँछु।
अनि
चाहिएको यस्तै
बिचरा उहाँले
हजुर, माटो भरिराख्नुहोस्, भोलि म आएर बिरुवा लगाइदिन्छु है दाजु भाइहरू।
ढक्क मक्क यस्तो फुलिरहेको भए झनै राम्रो होइन। यो हाम्रो के अरे 21 गतेको लागि यहाँ त अब होइन पुरा ढक्कमक्क बनाउनु छ। ल हजुरको सपना पुरा भयो है, तपाईँको चाहना यहाँ अघि भन्नुहुँदै थियो होइन, दिनु भएन चाहिँ म रोप्छु आफै लिएर भन्नुहुँदै थियो। सो एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद सानी दिदीज्यू र हाम्रो क्याप्टेन पूर्ण दाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँले हुन्छ रोप्नुहोस् भनिदिनु भयो होइन।
हुन्छ नबहिनी।
होइन, हामीलाई अब यस्तै मद्दत चाहिरहेको, उहाँले गरिदिनु राम्रो भयो नि त।
हो हो अह अह
आज तपाईँहरूसँग कतिवटा बिरुवा छ
ल
थुप्रो
रोप्ने?
ए ए
छ बिरुवा त छ, थुप्रो छ, ऊ त फल्नु नै आँटेको छ।
ए
यसमा कुन जस्तो
होइन, उहाँ तपाईँको चाहिँ घरमा छ होला होइन? तर यहाँ अब यो माटोमा भन्नुपर्ने भयो क्या मेन चाहिँ यहाँ।
ल यो चाहिँ हाम्रो सानी दिदीज्यूले यसरी सयपत्री फुल लिएर चाहिँ रोप्नु भएको छ। अघि यो चाहिँ 40 रुपियाँ गोटा किन्नुभएको अरे। एकछिन घुम्छु। दर्शकबिन अहिले चाहिँ हाम्रो दिदी सानो दिदीसँग कुराकानी भयो। अनि हामी चाहिँ अब यता जाँदैछौँ। यता चाहिँ हाम्रो लाहुरे मामाले फुल रोपेको हुनुहुन्छ, खुसी लाग्यो। अनि नमस्कार मामा। नमस्कार। सबजना यति धेरै खटिरहनु भएको छ, किनभने अब एकदम नजिकिसक्यो नि त, अब धेरै दिन छैन होइन उद्घाटन कार्यक्रम। आज भनेको 17 गते हो, अनि 17, 18, 19, 20, 21 गते त अनि उद्घाटन हो। त्यो भएको हुनाले गर्दा पनि यसरी सबजना यसरी खटिरहनु भएको छ विभिन्न ठाउँमा। आहा, सब लाहुरे मामाहरूको काम गाँठ्यो। हेर्नुहोस् त, आमामामा गीत बजाइरहेको छ, सबजना खटिरहनु भएको छ। गाह्रो छ हौ, गाह्रो। यता त्यतिकै ल, यहाँ त अब तिरपल लाएर पो काम हुँदो रहेछ यहाँ त। ल, ओ my God, ओह माथि हेर्नुहोस् त, भुकुलाउरे मामाहरूले त यसरी पो तिरपल लाएर पो काम गरिरहनु भएको छ त। ओहो, ए ए ए हेर्नु त प्लान यताबाट चाहिँ बाटो, यो माथिबाट चाहिँ पानी आउँदो रहेछ ठुलो ठुलो, यसरी चाहिँ गरिरहनु छ। यो चाहिँ पहिरो गएको हुनाले गर्दाखेरि पहिरोले डिस्टर्ब गरेर चाहिँ यसरी ल काम भइरहेको छ। ओहो, हेर्नुहोस् त, यो पुलको सिधा यता चाहिँ पानी परिहाल्छ, त्यो भएको हुनाले गर्दाखेरि तिर्पल लाएर भए पनि उहाँहरूले काम गरिरहनु भएको छ। एकदम अब भनेपछि मजबुत बन्यो झनै झन् एरिया पनि ठुलो भयो। ल, गोर्खा चौतारीको माथिल्लो साइडको यसरी काम भइरहेको छ है। धमाधमी सबजना खटिरहनु भएको छ, यति धेरै खटिरहनु भएको छ कि। ओ my God. ल, यता तल्लो साइडमा चाहिँ फुल रोप्ने कार्यक्रम भइरहेको छ, अनि माथिल्लो साइडमा भनेको चाहिँ ल ल यसरी चाहिँ काम धमाधमी भइरहेको छ। ल यहाँ राख्नुभयो, यसरी चाहिँ चिटिक चिटिक पानी हुँदैछ। ल यसरी चाहिँ काम हुँदैछ गोर्खा चौतारी। ओ my God, यो साइडमा पनि यसरी राख्नुभएछ फुल। ओहो, यस्तो दामी हेर्नुहोस् त, गमलाहरू सजाएर। यसमा चाहिँ धेरै भएछ प्लान्ट सब। आपद विपद छ काम गरेर। हेर्नुहोस् त फेरि यो रुखको पात के भारी झरेको कि, यहाँ त पत्करको त गोदामै हुन आँटेछ त हौ। आम्मामा, जय भगवान्। गोर्खा पितृ थान त्यहाँनिर छ। अनि यहाँ चाहिँ पात झरेर त ल यहाँ चाहिँ सिलिन्डर टाँस्ने काम हुँदो रहेछ। धमाधमी। ओहो, ल ठिक छ ठिक छ, भाइहरू काम गर्नुहुँदैछ। यहाँ एक बार पनि लगाइसक्नु भएको छ। यहाँबाट देखाउँ गोर्खा चौतारी। ल यस्तै छ गोर्खा चौतारी। अब म यहाँबाट झरेँ। यो बाँसहरू कस्तो राम्रो भइसकेको छ।